नमस्ते श्रोता मित्र, के तपाईले कहिले सोच्नु भएको छ यो संसारमा किन एउटा मानिस बिहानदेखि बेलुकासम्म रगत र पसिना बगाएर पनि गरिबी, अभाव र आँसुमा बाँचिरहेको हुन्छ, जबकि अर्को मानिस निकै कम मेहनतमा पनि सफलता, वैभव र प्रगतिको शिखर चुमिरहेको हुन्छ? किन एउटा मानिस असाध्यै ठूलो रोगबाट पनि सजिलै मुक्त हुन्छ र लामो स्वस्थ जीवन बाँच्छ, तर अर्को मानिस सामान्य बिरामी पर्दा पनि ओछ्यान पर्छ र बिस्तारै जीवनको आशा नै मारिदिन्छ? किन एउटा व्यक्तिको घरमा सधैँ शान्ति, प्रेम र आपसी सद्भाव हुन्छ, तर अर्को व्यक्तिको परिवारमा हरेक दिन कलह, तनाव र आक्रोशको वातावरण बनिरहन्छ? के यो सबै भाग्यको खेल हो? के ईश्वरले कसैलाई धेरै र कसैलाई थोरै दिएर पक्षपात गर्नुभएको हो त? आज म तपाईलाई एउटा यस्तो शाश्वत सत्यसँग परिचय गराउँदैछु जसले भाग्य र दैवको यो कथित रहस्यलाई सदाका लागि खोल्नेछ। यो रहस्य कुनै बाहिरी दुनियाँमा छैन, यो त तपाईभित्रै लुकेर बसेको छ। हो, तपाईको आफ्नै मस्तिष्कभित्र, जहाँ संसारको सबैभन्दा ठूलो खजाना लुकेको छ। तर दुःखको कुरा, हामी जीवनभर बाहिरको संसारमा खुसी, धन र सफलता खोजिरहन्छौँ, जबकि त्यसको साँचो हाम्रै अवचेतन मन अर्थात् सबकन्सियस माइन्डमा सुरक्षित छ। कल्पना गर्नुहोस्, एउटा फलामको टुक्रा जसमा चुम्बकीय शक्ति भरिएको छ, त्यसले आफ्नो ओजनभन्दा 12 गुणा बढी तौल भएको फलामलाई सजिलै उठाउन सक्छ। तर यदि तपाईँले त्यो फलामको टुक्राबाट चुम्बकीय शक्ति हटाइदिनु भयो भने त्यसले एउटा सानो चराको प्वाख पनि उठाउन सक्दैन। ठ्याक्कै यही नियममा हामी मानिसहरूमा पनि लागू हुन्छ। यस संसारमा दुई प्रकारका मानिसहरू हुन्छन्। पहिलो, चुम्बकीय शक्ति भएका मानिसहरू, जो आत्मविश्वास, दृढ सङ्कल्पले भरिएका हुन्छन्। उनीहरूलाई थाहा हुन्छ कि उनीहरू यो संसारमा जित्न र सफल हुनका लागि जन्मेका हुन्। र दोस्रो, चुम्बकीय शक्ति नभएका अर्थात् मानिसहरू, जो सधैँ डर, शङ्का र चिन्ताले ग्रस्त हुन्छन्। उनीहरूको अगाडि कुनै ठूलो अवसर आयो भने पनि उनीहरू भन्छन्, कतै म असफल भएँ भने के होला, कतै मेरो पैसा डुब्यो भने म बर्बाद हुनेछु। यस्ता मानिसहरू जीवनमा कहिल्यै अगाडि बढ्न सक्दैनन्, किनकि उनीहरू आफ्नो डरको पिञ्जरामा कैद भइरहन्छन्। यदि तपाईँ पनि आज आफ्नो जीवनको त्यही अलौकिक चुम्बकीय शक्तिलाई बिउजाउन चाहनुहुन्छ भने आजको यो यात्रा तपाईँको लागि हो। आज हामी संसारका महान लेखक डाक्टर जोसेफ मर्फीको कालजयी पुस्तक तपाईंको अवचेतन मनको शक्तिको गहिराईमा डुब्दैछौँ। यो केवल एउटा पुस्तकको सारांश होइन, यो तपाईंको जीवनलाई पूर्ण रूपमा रूपान्तरण गर्ने एउटा जादुई साँचो हो। आगामी केही मिनेट आफ्ना सबै चिन्ता र बाहिरी कोलाहललाई बिर्सेर यो अडियोलाई आफ्नो हृदयको कानले सुन्नुहोस्, किनकि आज तपाईले जे सिक्नुहुनेछ त्यसले तपाईको बाँकी जीवनको दिशा र दशा सधैँका लागि बदलिदिनेछ। डाक्टर जोसेफ मर्फी, जसले वर्षौंसम्म मानव मस्तिष्कको गहिरो अध्ययन र अनुसन्धान गरे, उनी केवल एक लेखक मात्र थिएनन्, उनी एक महान दार्शनिक, शिक्षक र आत्मिक गुरु पनि थिए। उनले संसारभरका विभिन्न धर्म, संस्कृति, दर्शन र विज्ञानको गहिरो विश्लेषण गरेर यो निष्कर्ष निकाले कि मानिसहरूको बाहिरी परिस्थिति र उसको भाग्यको निर्माता अरू कोही नभएर उसको आफ्नै सोच्ने तरिका हो। यो पुस्तक उनले कुनै काल्पनिक सिद्धान्त आधारमा लेखेका होइनन्, बरु संसारभरका हजारौं मानिसहरूमा गरिएको व्यावहारिक प्रयोग, वैज्ञानिक अनुसन्धान र वास्तविक जीवनका चमत्कारिक घटनाहरूलाई प्रमाणको रूपमा प्रस्तुत गर्दै लेखेका हुन्। लेखक भन्छन् कि हाम्रो मन एउटा मात्र छैन, यसका दुईवटा तह वा कार्यहरू छन्। एउटा हो चेतन मन, कन्सियस माइन्ड, र अर्को हो अवचेतन मन, सबकन्सियस माइन्ड। चेतन मन हाम्रो मस्तिष्कको त्यो भाग हो जसले तर्क गर्छ, निर्णय लिन्छ, सही र गलत छुट्याउँछ। जब तपाईँ यो अडियो सुन्दै हुनुहुन्छ, तपाईँको चेतन मन सक्रिय छ, तर हाम्रो मनको 90% भन्दा बढी शक्ति भने हाम्रो अवचेतन मनमा लुकेको हुन्छ। अवचेतन मनमा कुनै तर्क हुँदैन, यसले कुनै प्रश्न गर्दैन, न त यसले राम्रो र नराम्रो बीच फरक नै छुट्याउन सक्छ। यसले त केवल चेतन मनले दिएको आदेश वा विचारलाई बिउको रूपमा स्वीकार गर्छ।
र त्यसलाई तपाईको जीवनमा वास्तविकतामा परिणत गरिदिन्छ। यो पुस्तक लेखिनुको मुख्य उद्देश्य नै यही हो कि कसरी आधुनिक युगको मानिस आफ्नो व्यस्त र तनावग्रस्त जीवनबाट मुक्त भएर मानसिक शान्ति, सुस्वास्थ्य र असीमित धन प्राप्त गर्न सक्छ। हामीमध्ये धेरैजना रात दिन मेहनत त गर्छौँ, तर हाम्रो मनभित्र सधैँ असफलता र अभावको डर पालेर बसेका हुन्छौँ। डाक्टर मर्फीले यस पुस्तकमा मानिसको यही मूल समस्याको समाधान दिएका छन्। उनले स्पष्ट पारेका छन् कि तपाईंभित्रै एउटा यस्तो अलौकिक उपचार गर्ने शक्ति, हिलिङ पावर छ, जसले शरीरका घातक रोगहरूलाई समेत निको पार्न सक्छ। तपाईंभित्रै एउटा यस्तो बुद्धिमत्ता छ जसले तपाईंलाई कठिनभन्दा कठिन परिस्थितिमा पनि सही बाटो देखाउन सक्छ। तपाईं विद्यार्थी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, जागिरी हुनुहुन्छ या घर परिवार सम्हालेर बस्नु भएको छ, यसले केही फरक पार्दैन। यदि तपाईंले आफ्नो अवचेतन मनलाई सही तरिकाले प्रोग्राम गर्नु सिक्नुभयो भने तपाईंले आफ्नो जीवनको हरेक क्षेत्रमा चमत्कार भएको देख्नुहुनेछ। यो अद्भुत यात्रामा अगाडि बढ्नु अघि एउटा कुरा मनमा दृढतापूर्वक राख्नुहोस्। मानिस आफ्नो अवचेतन मनमा जस्तो सोच्छ ऊ बिस्तारै त्यस्तै बन्दै जान्छ। आउनुहोस् अब हामी यो पुस्तकको त्यो विशाल महासागरभित्र प्रवेश गरौँ र ती अनमोल सिद्धान्तहरूलाई बुझौँ जसले तपाईँको जीवनलाई एउटा नयाँ उचाइ दिनेछन्। श्रोता मित्र, अब हामी यो पुस्तकको सबैभन्दा महत्त्वपूर्ण खण्डमा प्रवेश गर्दैछौँ। यो अद्भुत यात्रालाई अझ सरल र बुझ्न सजिलो बनाउनका लागि लेखकले प्रस्तुत गर्नुभएका विचारहरूलाई एउटा बग्दो कथा र जीवन्त उदाहरणको माध्यमबाट बुझौँ। हाम्रो मस्तिष्कलाई एउटा सुन्दर र ठूलो बगैँचाको रूपमा कल्पना गर्नुहोस्। तपाईँ त्यो बगैँचाको माली हुनुहुन्छ। तपाईँको चेतन मन त्यो माली हो जसले दिनभरि आफ्नो विचारको रूपमा त्यो बगैँचामा बिउहरू छरिरहेको छ र तपाईँको अवचेतन मन त्यो उर्वर माटो हो जसले तपाईँले छर्नु भएको जुनसुकै बिउलाई पनि उमार्ने र बढाउने काम गर्छ। यदि मालीले आफ्नो बगैँचामा काँडाको बिउ छर्यो भने के त्यहाँ कहिल्यै सुन्तला वा गुलाबको फूल फुल्न सक्छ? कदापि सक्दैन। माटोले कहिल्यै प्रश्न गर्दैन कि तिमी किन मलाई काँडाको बिउ दिन्छौ? माटोको काम त केवल हुर्काउनु हो। हाम्रो अवचेतन मन ठ्याक्कै त्यही माटो जस्तै हो। जब तपाईँ दिनभरि सोच्नुहुन्छ कि म त धेरै गरिब छु, मेरो भाग्य नै खोटो छ, म कहिल्यै परीक्षामा सफल हुन सक्दिनँ, मलाई कसैले माया गर्दैन, तब तपाईको अवचेतन मनले यी सबै नकारात्मक विचारहरूलाई बिउको रूपमा ग्रहण गर्छ अनि बिस्तारै तपाईको जीवनमा त्यस्तै परिस्थितिहरू, त्यस्तै मानिसहरू र त्यस्तै घटनाहरू घट्न थाल्छन् जसले तपाईको त्यो नकारात्मक सोचलाई अझ बलियो बनाउँछ। यसलाई वैज्ञानिक र व्यावहारिक रूपमा बुझ्न डाक्टर जोसेफ मर्फीले एउटा सुन्दर उदाहरण दिनुभएको छ। हाम्रो चेतन मन एउटा ठूलो पानी जहाजको क्याप्टेन जस्तै हो। जहाजको क्याप्टेनले डेकबाट आदेश दिन्छ। इन्जिन रुममा बस्ने मानिसहरूले बिना कुनै प्रश्न त्यो आदेशको पालना गर्छन्। इन्जिन रुममा बस्ने मजदुरहरूलाई थाहा हुँदैन कि जहाज कता जाँदैछ। उनीहरूले त क्याप्टेनको कम्पास र निर्देशनलाई मात्र पछ्याउँछन्। यदि क्याप्टेनले गलत निर्देशन दियो भने जहाज चट्टानमा ठोकिएर ध्वस्त हुन सक्छ। हाम्रो जीवनको जहाजमा पनि हाम्रो चेतन मन क्याप्टेन हो। तपाईको चेतन मनले जे कुरालाई सत्य मान्छ, जे कुराको आदेश दिन्छ, तपाईको अवचेतन मनले त्यसलाई खुरुखुरु पालना गर्न थाल्छ। त्यसैले यदि तपाईले आफ्नो क्याप्टेनलाई सधैँ सकारात्मक र समृद्धिको आदेश दिन सिकाउनु भयो भने तपाईको जीवनको जहाज कहिल्यै दुर्घटनामा पर्ने छैन। यहाँ एउटा रोचक ऐतिहासिक केस स्टडीको चर्चा गरौँ जसले अवचेतन मनको शक्ति कति भयानक हुन सक्छ भन्ने कुरा प्रमाणित गर्छ। डाक्टर मर्फीले एउटा घटनाको उल्लेख गर्नुभएको छ जहाँ एकजना बुबाले आफ्नी छोरीको जटिल रोग निको पार्नका लागि बारम्बार एउटा कुरा भन्ने गर्थे। उनकी छोरीलाई छालाको एउटा निकै भयानक रोग लागेको थियो जसको चिकित्सा विज्ञानमा कुनै उपचार थिएन। ती बुबाले भावुक हुँदै आफ्ना साथीहरूसँग भन्ने गर्थे, यदि मेरी छोरीको यो रोग निको हुन्छ भने म आफ्नो दाहिने हात काट्न पनि तयार छु। उनले यो कुरा केवल एक पटक होइन, निकै गहिरो भावना र आवेगमा आएर धेरै पटक दोहोऱ्याएका थिए। एक दिन एउटा यस्तो घटना घट्यो जसले सबैलाई स्तब्ध बनायो। ती बुबा र उनकी छोरी गाडीमा कतै जाँदै गर्दा एउटा भयानक दुर्घटना भयो। त्यो दुर्घटनामा बुबाको दाहिने हात कुइनादेखि नै काटियो।
तर सबैभन्दा अचम्मको कुरा के भयो भने बुबाको हात काटिए लगत्तै उनकी छोरीको त्यो निको नहुने भनिएको छालाको रोग पूर्ण रूपमा हराएर गयो। यो घटना सुनेर तपाईलाई अचम्म लाग्न सक्छ, तर यसको पछाडि अवचेतन मनको एउटा कडा नियम लुकेको छ। ती बुबाको अवचेतन मनले उनको तीव्र इच्छा र बारम्बार भनिएको कुरालाई एउटा आदेशको रूपमा लियो। अवचेतन मनले यो बुझेन कि आफ्नो हात काटिनु नराम्रो कुरा हो। उसले त केवल बुबाको त्यो शर्तलाई पुरा गरिदियो, हात काटियोस् तर छोरी निको होस्। यसैले लेखक हामीलाई चेतावनी दिँदै भन्छन् कि कहिल्यै पनि ख्यालख्यालमा वा रिसको झोकमा म बर्बाद भएँ, म मरे हुन्थ्यो, मेरो त सब थोक सकियो जस्ता शब्दहरू प्रयोग नगर्नुहोस्। किनकि तपाईको अवचेतन मनले ठट्टा बुझ्दैन। यसले त हरेक कुरालाई गम्भीरतापूर्वक लिन्छ र त्यसलाई साकार पार्न आफ्नो सम्पूर्ण शक्ति लगाइदिन्छ। अब चर्चा गरौँ हाम्रो शरीरलाई निरोगी र स्वस्थ राख्न यो मनले कसरी काम गर्छ। डाक्टर मर्फी भन्छन् कि हाम्रो अवचेतन मन हाम्रो शरीरको निर्माता हो। जब तपाईँ राति गहिरो निन्द्रामा सुत्नुहुन्छ तब पनि तपाईको मुटु धड्किरहेको हुन्छ, फोक्सोले श्वास प्रश्वासको काम गरिरहेको हुन्छ, कलेजो र मृगौलाले आफ्नो काम गरिरहेका हुन्छन्। यो सबै कसले गरिरहेको छ? यो हाम्रो अवचेतन मनको असीमित बुद्धिमत्ताले गरिरहेको छ। यदि तपाईको औँला कतै काटियो भने तपाईले सचेत रूपमा त्यहाँ नयाँ छाला बनाउन वा रगत रोक्न केही गर्नु पर्दैन। तपाईभित्रको प्राकृतिक उपचार शक्तिले आफै त्यो घाउलाई निको पारिदिन्छ। तर आधुनिक मानिसले आफ्नो चेतन मनको डर, चिन्ता, ईर्ष्या र तनावको माध्यमबाट यो प्राकृतिक उपचार प्रक्रियामा अवरोध खडा गरिरहेको छ। जब हामी सधैँ बिरामी हुने डरमा बाँचिरहन्छौँ वा आफ्ना रोगहरूको बारेमा मात्र कुरा गरिरहन्छौँ तब हामी हाम्रो अवचेतन मनलाई बिरामी हुने आदेश दिइरहेका हुन्छौँ। लेखकले फ्रान्सका एक प्रसिद्ध चिकित्सक डाक्टर एन्टोन मेस्मर र अन्य धेरै शोधकर्ताहरूको अनुसन्धानको हवाला दिँदै प्लासिबो इफेक्टको बारेमा बताएका छन्। चिकित्सा विज्ञानमा धेरै पटक यस्तो देखिएको छ कि बिरामीलाई कुनै वास्तविक औषधि नदिएर केवल एउटा सामान्य चिनीको चक्की प्लासिबो दिइन्छ र भनिन्छ कि यो संसारको सबैभन्दा महँगो र प्रभावकारी औषधि हो। बिरामीले आफ्नो चेतन मनले त्यो कुरा पूर्ण विश्वास गर्छ र उसको अवचेतन मन सक्रिय भएर शरीरमा यस्ता रसायनहरू पैदा गर्छ जसले गर्दा ऊ पूर्ण रूपमा निको हुन्छ। यसको अर्थ यो हो कि रोग निको पार्ने काम त्यो चिनीको चक्कीले गरेको होइन, बरु बिरामीको आफ्नै मनको अकाट्य विश्वासले गरेको हो। यसै सन्दर्भमा लेखकले अटो सजेसन अर्थात् स्वत सुझावको सिद्धान्त प्रस्तुत गर्नुभएको छ। स्वत सुझाव भनेको आफैले आफैलाई सकारात्मक विचारहरू दृढतापूर्वक भन्नु हो। यदि तपाईँ कुनै कुरासँग डराउनुहुन्छ, जस्तै धेरै मानिसहरूको अगाडि गएर बोल्न वा परीक्षा हलमा बस्न, तब तपाईँले आफ्नो मनलाई शान्त पारेर यो भन्न सक्नुहुन्छ, म शान्त छु, म साहसी छु, मेरो स्मरण शक्ति उत्कृष्ट छ र म सजिलैसँग आफ्ना विचारहरू व्यक्त गर्न सक्छु। जब तपाईँ यो कुरालाई पूर्ण भावना र दृश्यका साथ बारम्बार दोहोऱ्याउनुहुन्छ तब तपाईँको डर बिस्तारै गायब हुन थाल्छ। डाक्टर मर्फीले एउटा 75 वर्षीय वृद्ध गायकको कथा साझा गर्नुभएको छ। उनको आवाज निकै राम्रो थियो, तर बढ्दो उमेरका कारण उनको मनमा एउटा डर पस्यो, कतै स्टेजमा जाँदा मैले गीतको शब्दहरू बिर्सिएँ भने के होला, कतै मेरो आवाज काप्यो भने मानिसहरूले मलाई गिज्याउनेछन्। यो डरका कारण उनले जब स्टेजमा गाउने प्रयास गरे, उनको आवाज साँच्चीकै अवरुद्ध भयो। त्यसपछि उनले यस पुस्तकमा बताइएको विधिको प्रयोग गरे। उनी दिनमा 3-4 पटक एउटा शान्त कोठामा बस्थे, आफ्ना आँखा बन्द गर्थे, शरीरलाई खुकुलो छाड्थे, अवचेतन मनलाई भन्थे, मेरो आवाज सुमधुर छ, म आत्मविश्वासी छु र स्टेजमा मलाई सबैले मन पराइरहेका छन्। उनले लगातार केही हप्तासम्म यो अभ्यास गरे र अचम्मको कुरा, जब उनी अर्को पटक स्टेजमा गए, उनले आफ्नो जीवनकै सबैभन्दा उत्कृष्ट प्रस्तुति दिए। यही नियम धन र समृद्धिको क्षेत्रमा पनि लागू हुन्छ। धेरै मानिसहरू सोच्छन् कि धेरै मेहनत गरेर मात्र धनी हुन सकिन्छ, तर यदि त्यसो हुन्थ्यो भने सडकमा दिनभर गिट्टी कुट्ने वा भारी बोक्ने मजदुर संसारकै सबैभन्दा धनी व्यक्ति हुनुपर्थ्यो। धन कमाउनु र धनी हुनु भनेको एउटा मानसिक अवस्था, स्टेट अफ माइन्ड हो।
यदि तपाईको मनमा सधैँ अभावको भावना छ, यदि तपाई भन्नुहुन्छ कि पैसा त सबै पापको जड हो, धनी मानिसहरू स्वार्थी र बदमास हुन्छन्, मेरो भाग्यमा धन लेखेकै छैन भने तपाई कहिले पनि धनी हुन सक्नुहुन्न, किनकि तपाईको अवचेतन मनले यो बुझ्छ कि तपाई पैसालाई घृणा गर्नुहुन्छ अनि उसले तपाईलाई पैसाबाट सधैँ टाढा राख्ने परिस्थितिहरू सिर्जना गरिदिन्छ। लेखक भन्छन् कि तपाईले पैसालाई प्रेम वा घृणा होइन, बरु यसलाई आफ्नो जीवनको एउटा माध्यमको रूपमा स्वीकार गर्नुपर्छ। तपाईले हरेक दिन राति सुत्नु अघि आफ्नो मनमा यो विचार दोहोर्याउनुपर्छ, पैसा मेरो जीवनमा निरन्तर बगिरहेको छ, म यसको सही र बुद्धिमत्तापूर्ण प्रयोग गर्छु, मेरो जीवनमा समृद्धि बढिरहेको छ। जब तपाई अभावको सट्टा समृद्धिको भावनामा जिउन थाल्नुहुन्छ, तब तपाईको जीवनमा धनका नयाँ नयाँ ढोकाहरू खुल्न थाल्छन्। आउनुहोस् अब हामी यो मनको शक्तिको प्रयोग गरेर कसरी हाम्रा सम्बन्धहरूलाई सुमधुर बनाउन सकिन्छ भन्ने कुरा बुझौँ। नेपाली समाजमा आजभोलि श्रीमान श्रीमती बीचको झगडा, पारिवारिक कलह र साथीभाइ बीचको अविश्वास निकै बढ्दै गएको देखिन्छ। डाक्टर मर्फी भन्छन् कि हामी अरू मानिसहरूलाई बदल्न खोज्छौँ, जुन सबैभन्दा ठुलो गल्ती हो। हामीले अरूलाई होइन, आफूले उनीहरूका बारेमा राख्ने विचारलाई बदल्नुपर्छ। यदि तपाईँ कसैलाई मनमा नै घृणा गर्नुहुन्छ, कसैको ईर्ष्या गर्नुहुन्छ भने त्यो नकारात्मक ऊर्जा घुमिफिरी तपाईँकै जीवनमा आउँछ र तपाईँको मानसिक शान्ति नष्ट हुन्छ। लेखकले एउटा विवाहित जोडीको केस स्टडी दिएका छन्। श्रीमती सधैँ आफ्नो श्रीमानप्रति शङ्का गर्थिन् र सोच्थिन् कि उनी अरू कुनै महिलासँग सम्बन्धमा छन्। उनी हरेक दिन श्रीमानको फोन चेक गर्थिन् र मानसिक रूपमा सधैँ तनावमा रहन्थिन्। उनको यो निरन्तरको नकारात्मक सोच र डरले श्रीमानको अवचेतन मनमा पनि नकारात्मक असर पर्न थाल्यो। परिणाम स्वरूप उनीहरूबीच हरेक दिन झगडा हुन थाल्यो र अन्ततः उनीहरूको सम्बन्ध विच्छेदको अवस्थामा पुग्यो। पछि ती महिलाले डाक्टर मर्फीको सल्लाह अनुसार आफ्नो सोच्ने तरिका बदलिन्। उनले शङ्का गर्नुको सट्टा हरेक दिन प्रार्थना गर्न थालिन्, मेरो श्रीमान इमान्दार, मायालु र वफादार हुनुहुन्छ। हाम्रो वैवाहिक जीवन शान्ति र प्रेमले भरिएको छ। जब उनले आफ्नो मनको विचार बदलिन्, उनको श्रीमानको व्यवहारमा पनि अचम्मको परिवर्तन आयो र उनीहरूको सम्बन्ध जोगियो। यसबाट के स्पष्ट हुन्छ भने तपाईले अरू मानिसहरूबाट जस्तो व्यवहारको अपेक्षा गर्नुहुन्छ, पहिले आफ्नो मनमा उनीहरूप्रति त्यस्तै आदर र प्रेमको भावना पैदा गर्नुहोस्। यदि तपाईँ कसैलाई क्षमा गर्न सक्नुहुन्न भने तपाईँ आफ्नो खुट्टामा आफै बन्चरो हान्दै हुनुहुन्छ। क्षमा गर्नु भनेको अर्को व्यक्तिलाई सजायबाट मुक्त गर्नु होइन, बरु आफ्नो मनमा रहेको रिस र आक्रोशको विषबाट आफैलाई मुक्त गर्नु हो। डाक्टर मर्फी भन्छन्, क्षमा भनेको कार्यमा परिणत भएको प्रेम हो। जब तपाईँ कसैलाई मनदेखि क्षमा गरिदिनुहुन्छ, तब तपाईँको अवचेतन मनको ब्लकेज खुल्छ र तपाईंभित्र सकारात्मक ऊर्जाको प्रवाह हुन थाल्छ। यो पुस्तकमा लेखकले मानसिक तस्बिर वा भिजुअलाइजेसनको प्रविधिको बारेमा पनि निकै जोड दिनुभएको छ। भिजुअलाइजेसन भनेको तपाईले आफ्नो जीवनमा जे पाउन चाहनुहुन्छ त्यो पाइसकेको कुरालाई आफ्नो मनको पर्दामा स्पष्ट रूपमा देख्नु हो। हाम्रो अवचेतन मनले शब्दहरूभन्दा चित्रलाई छिटो बुझ्छ। यदि तपाईँ एउटा नयाँ घर किन्न चाहनुहुन्छ भने केवल म नयाँ घर चाहन्छु भनेर मात्र पुग्दैन। तपाईले आँखा बन्द गरेर त्यो घरको रङ, त्यसको ढोका, त्यहाँको बैठक कोठा र तपाईँ त्यहाँ आफ्ना परिवारसँग हाँसिरहेको स्पष्ट चित्र देख्नुपर्छ। तपाईले त्यो घरमा बस्दा कस्तो महसुस हुन्छ त्यो भावनालाई अनुभव गर्नुपर्छ। जब तपाईको यो मानसिक चित्र र गहिरो भावना मिल्छ, तब तपाईको अवचेतन मनले त्यसलाई वास्तविकतामा परिणत गर्नका लागि ब्रह्माण्डका शक्तिहरूलाई सक्रिय बनाइदिन्छ। यसको एउटा उत्कृष्ट उदाहरण लेखकले आफ्नै जीवनबाट दिएका छन्। डाक्टर मर्फी जब युवा थिए, सर्कोमा नामक छालाको क्यान्सर भएको थियो। चिकित्सकहरूले उनको बाँच्ने आशा मारिसकेका थिए, तर उनले हार मानेनन्। उनलाई अवचेतन मनको शक्तिमाथि पूर्ण विश्वास थियो। उनले हरेक दिन राति सुत्नु अघि र बिहान उठ्ने बित्तिकै आफ्नो मनलाई शान्त पार्थे र आफ्नो शरीरका कोशिकाहरू पूर्ण रूपमा स्वस्थ चम्किला भएको कल्पना गर्थे। उनले आफ्नो मनमा एउटा बलियो चित्र बनाएका थिए कि उनी पूर्ण रूपमा निको भएर आफ्ना सन्ततिहरूसँग खेलिरहेका छन्। उनले लगातार केही महिनासम्म यो भिजुअलाइजेसन र सकारात्मक आत्मसुझावको अभ्यास गरे र चिकित्सकहरू अचम्ममा पर्ने गरी उनको क्यान्सर पूर्ण रूपमा निको भयो।
यो कुनै जादु वा चमत्कार थिएन, यो त वैज्ञानिक नियमअनुसार काम गरिरहेको अवचेतन मनको उपचार शक्ति थियो। डाक्टर मर्फी हामीलाई एउटा अर्को महत्त्वपूर्ण कुरा पनि सिकाउँछन्, त्यो हो निन्द्राको समयमा अवचेतन मनको प्रयोग। जब हामी सुत्छौँ हाम्रो चेतन मन निष्क्रिय हुन्छ, तर अवचेतन मन सधैँ जागृत रहन्छ। त्यसैले सुत्नु अघिको 5 देखि 10 मिनटको समय हाम्रो जीवनको सबैभन्दा मूल्यवान समय हो। धेरैजसो मानिसहरू सुत्नु अघि दिनभरिका दुःख, समस्या, ऋण र झगडाको बारेमा सोचेर वा नकारात्मक समाचारहरू हेरेर सुत्छन्। यसो गर्दा उनीहरूले आफ्नो अवचेतन मनलाई ती सबै नकारात्मक कुराहरू प्रोसेस गर्ने आदेश दिइरहेका हुन्छन्। लेखक भन्छन्, सुत्नु अघि आफ्ना सबै चिन्ताहरूलाई बिर्सिएर कृतज्ञताको भावनामा डुब्नुहोस्। दिनभरिमा भएका राम्रा कुराहरूका लागि धन्यवाद दिनुहोस् र आफूले चाहेको सफलताको बारेमा सोच्दै सोच्दै निन्द्राको काखमा जानुहोस्। यसो गर्नाले तपाईँको अवचेतन मनले रातभरि तपाईँको त्यो सकारात्मक विचारमा काम गर्छ र भोलिपल्ट बिहान तपाईँ एउटा नयाँ ऊर्जा र उत्साहका साथ बिउझनुहुनेछ। अब कुरा गरौँ उमेर र बुढ्यौलीको बारेमा। लेखकले पुस्तकको अन्तिम खण्डमा बढ्दो उमेरका कारण मानिसहरूमा आउने निराशाको बारेमा चर्चा गर्नुभएको छ। नेपाली समाजमा पनि धेरै मानिसहरू 50 वा 60 पुगेपछि अब त मेरो उमेर गयो, म बुढो भएँ, अब म केही गर्न सक्दिनँ भनेर हार मान्छन्। डाक्टर मर्फी भन्छन् कि बुढ्यौली कुनै शरीरको अवस्था मात्र होइन, यो त मनको एउटा सोच हो। यदि तपाईँको मनमा अझै पनि नयाँ कुरा सिक्ने जिज्ञासा छ, यदि तपाईँभित्र अझै पनि जीवनप्रति उत्साह र प्रेम छ भने तपाईँ 80 वर्षको उमेरमा पनि युवा नै हुनुहुन्छ। उनले संसारका त्यस्ता धेरै महान दार्शनिक, लेखक र वैज्ञानिकहरूको उदाहरण दिएका छन् जसले आफ्नो जीवनको सबैभन्दा ठूलो र उत्कृष्ट काम 80 वर्षको उमेरपछि पुरा गरे। उमेर केवल एउटा सङ्ख्या हो। जबसम्म तपाईँ आफ्नो अवचेतन मनलाई नयाँ विचार, नयाँ रुचि र सकारात्मक ऊर्जाले भरिपूर्ण राख्नुहुन्छ तबसम्म तपाईँको आत्मा जवान रहनेछ। समाजको बन्दी होइन, आफ्नो भाग्यको निर्माता बन्नुहोस्। आफ्नो भित्री प्रकाशलाई कहिल्यै पनि निराशाको ओतमुनि लुकाएर नराख्नुहोस्। प्रिय श्रोता मित्र, डाक्टर जोसेफ मर्फीको यो अद्भुत पुस्तक तपाईको अवचेतन मनको शक्तिको यो यात्राबाट आज हामीले के सिक्यौँ त? यसको सार निकै सरल तर अत्यन्तै शक्तिशाली छ। तपाईको बाहिरी संसार तपाईकै भित्री संसारको ऐना हो। तपाईको जीवनमा आज जे जति परिस्थितिहरू छन्, चाहे त्यो धन होस् वा गरिबी, स्वास्थ्य होस् वा रोग, सुख होस् वा दुःख, ती सबै तपाईकै अवचेतन मनमा विगतमा रोपिएका विचारहरूका फसल हुन्। यदि तपाईँ आफ्नो जीवनको फसल बदल्न चाहनुहुन्छ भने तपाईले सबैभन्दा पहिले आफ्नो विचारको बिउलाई बदल्नुपर्छ। आजदेखि, अहिलेदेखि आफ्नो मनको बगैँचाको एक सतर्क माली बन्नुहोस्। जब पनि तपाईको मनमा कुनै नकारात्मक विचार आउँछ, जस्तै म यो गर्न सक्दिनँ, तुरुन्तै त्यसलाई काटेर भन्नुहोस्, मेरो अवचेतन मनको शक्तिले म यो काम अवश्य गर्न सक्छु। डरलाई विश्वासले, अभावलाई समृद्धिले र रोगलाई सुस्वास्थ्यको विचारले विस्थापित गरिदिनुहोस्। याद राख्नुहोस्, तपाईंभित्र एउटा अथाह शक्तिको भण्डार छ। तपाईंभित्र एउटा यस्तो जादुई शक्ति छ जसले तपाईंको हरेक सपनालाई साकार पार्न सक्छ। केवल तपाईंले त्यसलाई चिन्नुपर्छ र सही दिशा दिनुपर्छ। कहिल्यै पनि परिस्थिति वा भाग्यलाई दोष दिएर पछि नहट्नुहोस्। तपाईँ यो ब्रह्माण्डको सबैभन्दा सुन्दर र शक्तिशाली सृजना हुनुहुन्छ। अन्त्यमा अडियो दरबारको तर्फबाट म तपाईलाई एउटा प्रश्न छोडेर जान चाहन्छु। आज राति सुत्नु अघि तपाईँ आफ्नो अवचेतन मनलाई कुन विचारको बिउ सुम्पिँदै हुनुहुन्छ? के त्यो डर र अभावको बिउ हुनेछ या सुख, शान्ति र समृद्धिको? निर्णय तपाईंकै हातमा छ। यो बुक समरीले तपाईंको मनको कुनै न कुनै कुनालाई अवश्य छोएको छ र तपाईंको जीवनमा एउटा सकारात्मक ऊर्जाको सञ्चार गरेको छ। यदि यो भिडियोले तपाईंको सोच र जीवनमा थोरै मात्र भए पनि मूल्य थपेको छ भने यस भिडियोलाई एउटा सानो लाइक गरेर हाम्रो मेहनतलाई हौसला दिनुहोस्। तपाईलाई यस बुकको कुन सिद्धान्त वा उदाहरण सबैभन्दा बढी मन पर्यो र आज राति सुत्नु अघि तपाईँ आफ्नो अवचेतन मनलाई कुन सकारात्मक विचारको बिउ सुम्पिँदै हुनुहुन्छ? आफ्नो अमूल्य विचार तल कमेन्टमा हामीसँग अवश्य सेयर गर्नुहोला। तपाईको एउटा कमेन्ट हाम्रा लागि निकै प्रेरणादायी हुनेछ। यस संसारमा थुप्रै मानिसहरू आज पनि निराश, डर र असफलताको अन्धकारमा बाँचिरहेका छन्।
उनीहरूको जीवनमा पनि आशाको एउटा दियो बलेर चमत्कार हुन सकोस् भन्नका लागि यो भिडियोलाई आफ्ना परिवार, आफन्त र साथीभाइहरूसम्म धेरैभन्दा धेरै सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा यस्तै जीवन परिवर्तन गर्ने विश्व प्रसिद्ध पुस्तकको व्यावहारिक सारांश, शक्तिशाली कथाहरू र आत्मविकासका अडियोहरू निरन्तर नेपाली भाषामा सुन्नका लागि हाम्रो यस च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस्। सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि भविष्यमा आउने कुनै पनि महत्त्वपूर्ण अडियो तपाईँको हातबाट नछुटोस्। तपाईँको मन सधैँ शान्त रहोस्, तपाईँको जीवन सधैँ सुख र समृद्धिले भरिरहोस्। समरीको अन्तिम सेकेन्डसम्म हामीलाई सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हृदयको गहिराईदेखि नै धेरै धेरै धन्यवाद। सजग रहनुहोस्, सकारात्मक रहनुहोस्। जय नेपाल।